Hello everyone, good evening. Welcome to my channel साथीहरू। आज म साथीहरूको बिचमा स्पेन सम्बन्धी केही नयाँ कुराहरू लिएर आएको छु। स्पेनको बारेमा यो मेरो पहिलो भिडियो हो र मैले यो बुझेको कुरा चाहिँ म साथीहरूलाई, स्पेन जान चाहने साथीहरूको लागि चाहिँ म सेयर गर्न चाहन्छु। यो चाहिँ एउटा गुड न्युज हो, एउटा खुसीको खबर हो। जस्तो अब स्पेनमा आप्रवासीहरूको लागि, त्यहाँ गएर बस्ने, अन्य देशबाट गएर बस्ने आप्रवासीहरूको लागि चाहिँ नयाँ नियम छ, नयाँ नियम आएको छ। अब यो नयाँ नियम चाहिँ चाँडै नै लागू हुँदैछ, चाँडै नै लागू हुने प्रक्रियामा छ। अब स्पेनको समावेशीकरण, सामाजिक सुरक्षा, आप्रवासन मन्त्रालयले लागू गरेको आप्रवासी सम्बन्धी काम, तालिम र परिवार पुनर्मिलनका तीनवटा आधार मार्फत आप्रवासीहरूको नियमावलीलाई संशोधन गरेको छ र यो संशोधन गर्दै अनुमोदन पनि गरेको छ साथीहरू। यहाँ त्यहाँको मन्त्री परिषदले पास गरे पनि स्ट्याम्पिङको काम बाँकी रहेको जनाइएको छ, होइन। स्ट्याम्पिङ गर्नकै अब टाइम लाग्छ, अब कति समय लाग्छ। अनि परिवर्तन नयाँ नियमहरू चाहिँ प्रक्रियामा जानको लागि केही समय लाग्ने, 5-6 महिना लाग्ने भनिएको छ साथीहरू त्यहाँ। अनि मन्त्रालयका अहिलेको प्रकाशित विज्ञप्ति तपाईँले हेर्नुभयो अथवा हेरियो भने त्यहाँ के छ भन्दाखेरि पहिलो नम्बरमा 2 वर्षको इम्पाद्रोमेन्तो, इम्पाद्रोमेन्तो भनेको चाहिँ त्यहाँको बस्ने ठाउँ हो, बसाइ रजिस्ट्रेसन हो, अब लिभिङ रेजिस्ट्रेसन। त्यहाँ गएर चाहिँ पहिला हामीले इम्पाद्रोमेन्तो गर्नुपर्ने हुन्छ, त्यो बसाइको एउटा कन्ट्र्याक्ट हो है। त अब 2 वर्षको इम्पाद्रोमेन्तो पुरा भए पश्चात पेपरलाई गर्न सकिनेछ र यसको प्रक्रिया पहिलेभन्दा निकै लचिलो पनि बनाएको छ। जस्तै 30 घन्टाको कन्ट्र्याक्ट घटाएर 20 घन्टाको बनाएको छ। जस्तो 30 घन्टा काम गर्नु पर्थ्यो पहिला भने अहिले 20 घन्टा काम गरे पुग्छ। अनि 2 नम्बरमा चाहिँ छ अराइगो फर्मासियन, यो तालिम हो है साथीहरू, यो तालिम हो, मार्फत प्राप्त रेसिडेन्सीलाई काम गर्ने अनुमति दिइनेछ। यसमा पनि कमेन्टमा तल तपाईँले भन्नुहोस्, म तपाईँको चाहिँ रिप्लाई दिने कोसिस गर्छु है। यहाँ तपाईँले नबुझेको कुराहरू छ भने म तपाईँलाई अब अथवा भिडियो कस्तो लाग्यो त्यो केही छ भनेदेखि कमेन्ट गर्नुहोस्, म कमेन्टमा चाहिँ यसको रिप्लाई दिने कोसिस गर्छु। अनि 3 नम्बरमा चाहिँ विद्यार्थीहरूलाई हप्तामा 30 घन्टा काम दिइने गरी समय थप गरिएको छ र पढाइ पश्चात काम पढिसकेपछि पढाइ पश्चात काम खोज्ने समय 3 महिनाबाट 1 वर्षको लागि थप गरिएको छ। पहिला 3 महिना मात्रै थियो यस अगाडि काम खोज्ने समय, तर अहिले 1 वर्षसम्म राखेको छ। एकदमै राम्रो हो, सकारात्मक कुरा हो। जो स्टुडेन्ट भिसामा जानुहुन्छ उहाँहरूको लागि पनि धेरै राम्रो हो। 4 नम्बरमा के लेखिएको छ भन्दाखेरि स्पेनिस राजधानी लिएर बसेकाहरू जो जो हुनुहुन्छ आफ्नो परिवार बच्चाहरू यदि 26 वर्ष चाहिँ पुगेको छैन भने बोलाउन पाउँछन्। 26 वर्ष चाहिँ पुगेको छैन भने 26 वर्षभित्रको बच्चाहरू आफ्नो बच्चाहरूलाई चाहिँ बोलाउन पाउँछ अब स्पेनमा। पहिला चाहिँ 21 वर्षको थियो यो, पहिला 21 वर्षको थियो, अहिले 26 वर्षकोसम्म चाहिँ ल्याउन मिल्ने भएको छ। 5 नम्बरमा छ अब जसले अब त्यहाँ चाहिँ स्पेनमा शरणार्थी प्रक्रियामा आएको छ, गएको छ, उनीहरूले चाहिँ 2 वर्षको इम्पाद्रोमेन्तो र 6 महिनाको काम गरिसके पश्चात नियमित बसाइको प्रक्रियामा जान सक्नेछन्, होइन। उनीहरू शरणार्थी प्रक्रिया एउटा हुन्छ त्यहाँ, त्यो प्रक्रियामा गएको व्यक्तिहरूले चाहिँ 6 महिना काम गरेको नियमित बसाइ प्रक्रियामा मात्रै पनि त्यहाँ जान सक्नेछन्, त्यो प्रक्रियामा जान सक्नेछन्। र अहिलेको यो यस्तो सजिलो छ, यो एकदम आप्रवासीहरूको लागि खुसीको खबर हो। पहिला अब 3 वर्षमा हुने रेसिडेन्सी कार्ड पनि अब अहिले चाहिँ 2 वर्षमा नै दिने व्यवस्था मिलाइएको छ। यो चाहिँ अब जे होस् लागु हुनको लागि चाहिँ 4-5 महिना 6 महिना लाग्छ भन्ने कुरा छ। 2 वर्ष रेसिडेन्सी कार्ड एप्लाई गर्नको लागि 2 वर्षमा नै रेसिडेन्सी कार्ड चाहिँ हामीले एप्लाई गर्न पायौँ। टिआरसी अथवा टिआरसी चाहिँ 2 वर्षमा नै पाउँछ।
यसमा कमेन्टहरू तपाईँले गर्नुहोस्, म तपाईँको चाहिँ यो के रहेछ, तपाईँको कमेन्ट अनुसार म यसको रिप्लाई चाहिँ फेरि दिने कोसिस गर्छु। ल हस् त साथीहरू, राम्रो रहनुहोस्, खुसी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् भन्दै बिदा हुन चाहन्छु। मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोस्। धेरै साथीहरूले सब्सक्राइब नगरिकन हेरिराख्नु भएको कारणले गर्दाखेरि सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला भन्दै बिदा हुन चाहन्छु। Thank you, bye bye.